नमस्कार, म अन्जुला बानिया। सत्य सिद्धार्थको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। सिद्धबाबाको पहिरो यात्रा गर्ने धेरैले यात्रा गर्नु पूर्व सकुशलताको कामना गर्नुपर्ने स्थान बुटवलदेखि पाल्पा हुँदै प्रदेश 5 का अन्य पहाडी जिल्ला सहित गण्डकी प्रदेशको राजधानी पोखरासम्म छुने सडकको मुख्य प्रवेशद्वार बिन्दु हो सिद्धबाबा। जबदेखि यो सडक सुरु भयो, कहाली लाग्दो घटनाको श्रृङ्खला कोर्ने क्रम अहिलेसम्म रोकिएको छैन। धेरै प्रयास भए तर पहिरोले हरेक वर्ष दर्दका कथाहरू कोरिने क्रम रोकिएको छैन। वर्षायाम मात्रै नभई हिउँदमा पनि यो स्थानले धेरै परिवारलाई रुवाउँदै आएको छ। धेरै सरकारी प्रयासहरू भए पनि तर बालुवामा पानी हाले सरह यो सडकका लागि अब विकल्प खोज्नु बाहेक अर्को उपाय भने छैन। एक रिपोर्ट।
गत असार 27 गते शुक्रबार दिउँसो सिद्धबाबाको बाटो यात्रा गर्ने क्रममा मोटरसाइकलमा रहेका पाल्पाका धनबहादुर सुनारीलाई बाइकसँगै पहिरोले बगायो। उनलाई पहिरोले बगाए लगत्तै केही समयमा उनको मृत्यु भयो। पहिरोले बगाएर सिद्धबाबामा हालसम्म कैयौं मानिसहरूले अकालमा मृत्युवरण गरिसकेका छन्। हरेक वर्ष नियमित जसो यो विपद सिद्धबाबाको सडक हिँड्नेहरूले भोग्ने र देख्ने कथा हो। हरेक वर्ष सिद्धबाबाको पहिरो झर्ने र मान्छे मर्ने क्रम चलिरहन्छ। बर्खायाममा मात्रै नभई हिउँदमा पनि सुक्खा पहिरो, ढुङ्गा खस्ने डर सिद्धबाबामा यात्रा गर्नेहरूको नियमित श्रृङ्खला जस्तै बनेको छ। बुटवलदेखि पाल्पा, स्याङ्जा, गुल्मी, अर्घाखाँची, पोखरा, बागलुङ लगायतका जिल्लाहरूमा जाने मुख्य सडकको रूपमा रहेको यो सडकको 8 किलोमिटर सडक निकै डरलाग्दो सडकको रूपमा चिनिन्छ। अझ दोभानदेखि बुटवलसम्मको 3 किलोमिटर सडक त मृत्युमार्गको उपनामले चिनिने गर्दछ। हरेक वर्ष रूपन्देही र पाल्पाबाट चुनावमा उठ्नेहरूको भने चुनावी घोषणापत्रमा प्रमुखताको साथ सिद्धबाबाको सडक मर्मत, वैकल्पिक सडक लगायतका विषयहरू आइरहन्छन्। सरकारले लगानी पनि सिद्धबाबामा नगरेको होइन, तर हरेक लगानीले कुनै पनि उपलब्धि भने दिन सकेको छैन। सिद्धबाबाको नियति फेर्न सकिएन। सडक विभागले यस क्षेत्रमा पटक पटक गरी विभिन्न प्रविधि भित्र्याउने योजनाहरू पनि नबनाएको भने होइन। योजना र प्रविधि परीक्षणकै नाममा करोडौं खर्च भइसकेको यस क्षेत्रको विकल्पमा अन्य सडकहरू सर्वे समेत धेरै पटक गरिसकिएको छ। Rockfall barriers, high performance rocknet, debris flow barriers लगायतका प्रविधिहरू परीक्षण गरे पनि यी प्रविधिको प्रयोग अहिलेसम्म गरिएको छैन। सिद्धबाबालाई वैकल्पिक मार्ग बनाएर अन्य सडकहरू सुचारू गर्ने भन्दै मुख्यमन्त्रीदेखि संघीय मन्त्रीहरू समेतले सडक परीक्षण गरिसकेका छन्। रूपन्देहीको खैरेनीबाट गोठादी, झडेवा हुँदै पाल्पाको बाँसटारी जोड्ने सडक, बुटवलबाट पश्चिमदेखि शान्तिचोक हुँदै नुवाकोट रूपन्देही हुँदै पाल्पाको झुम्सा निस्कने सडक र चरङ्गेबाट ज्यामिरे हुँदै झुम्सा जोड्ने सडक विकल्पको रूपमा सर्वे समेत भइसकेका हुन्। तर यी सबै लामा दूरीका विकल्प हुनेछन्। खैरेनी बाँसटारी खण्डमा सामान्य ट्र्याक खुल्न लागेको छ, तर यो रुट 50 किलोमिटर लामो छ। दुईवटा पुल चाहिने नुवाकोट झुम्सा सडक 19 किलोमिटर लामो हुनेछ भने चरङ्गे बाँसटारी सडक 16 किलोमिटरको हुनेछ।
अब सरकारले त भन्न त भनिरहनुहुन्छ कि अब भने पनि यो सदुपयोग गर्न सकिया छैन क्या अहिलेसम्म। वर्ष नै यहाँ मान्छेलाई तालिम चाहिँ भइराखेको छ। यो बाटो चाहिँ अब सकेसम्म छिटो सहज गरिदिए जनताले सुविधा पाउने थिए।
बुटवल पाल्पा सडकको सिद्धबाबा खण्डमा घाम वा पानी, हिउँद वा वर्षा जुनसुकै बेला ढुङ्गे पहिरो खस्छ। विशेषज्ञका अनुसार भिरबाट घाम लाग्दा र पानी पर्दा पनि माटोले छाड्दा ढुङ्गाको पहिरो खस्छ। सिद्धबाबा क्षेत्रको यस्तो भिर भएको 3 किलोमिटर खण्ड छल्ने 5वटा विकल्पहरू बहसमा छन्। 3वटा वैकल्पिक बाटा, सुरुङ मार्ग र नयाँ प्रविधि, यी सबै विकल्पलाई अति महँगा र महत्वाकांक्षी मानिएको छ। सरकारले यस वर्षको नीति तथा कार्यक्रममा सुरुङ मार्गको अध्ययन गर्ने भनेको छ। 3 किलोमिटर सुरुङ मार्ग बनाउन 15 अर्ब रुपियाँ लाग्ने अनुमान छ।
दुर्घटना भइरहेको छ। यसलाई चाहिँ राज्यले चाहिँ वैकल्पिक वे चाहिँ खोज्नुपर्ने हो, त्यो चाहिँ नखोजेको अवस्था देखिन्छ र हामीले चाहिँ सधैँ मारमा परिरहेको छ, हिँड्न पर्ने, चाहिँ मृत्युवरण गर्नुपर्ने।
यी विकल्पको बीच पनि गत सरकारी बजेटमा समेत सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा सडक खण्डलाई विशेष मर्मत सम्भार गरिने भनेर बजेट छुट्याइए पनि यसको कुनै कार्यविधि तयार पारिएको छैन। जब पहिरो जान्छ अनि यात्रुको ज्यान लिन्छ तब सडक विभागदेखि सरकारसम्मले सिद्धबाबाको विकल्पको कुरा गर्दछन्, तर परिणाम भने वर्षायाममा देखिन्छ। घाममा ढुङ्गा र धुलोले सडक जाम बनाइराख्ने सिद्धबाबा बर्खायाममा धेरैले सडक प्रयोग गर्न नपरे हुन्थ्यो भन्ने चाहन्छन्।
यो बाटोले गर्दाखेरि त सबैलाई अब दुःख दिएको थाहा भएकै कुरा हो होइन। अब जति दुःख पाउने बेलामा, दुःख पाएको बेलामा मात्रै नेताहरूले यो बाटोको विकल्प खोज्ने कुराहरू पनि गर्नुहुन्छ, जनतालाई आश्वासन पनि दिनुहुन्छ। अब वैकल्पिक बाटोको रूपमा चाहिँ नुवाकोटको बाटो खोलियो छ भनेर चाहिँ नि जनताहरूसँग भोट माग्ने माध्यम पनि बन्यो। तर मलाई लाग्छ यो बाटोले धेरै क्षति पुर्याएको छ। यहाँ जनताले मात्रै होइन, नेताले पनि दुःख पाएको बाटो हो यो वास्तवमा भन्ने। तर अहिलेसम्म यो बाटोले कुनै निकास भएको छैन। यहाँ तपाईँको सुरुङ मार्गको कुरा गर्छन् नेताहरूले, भाषण गर्छन्। अब तपाईँको यो बाटोलाई विस्तार विकास गर्छौँ भन्छन्, तर केही पनि सम्भव भएको छैन। जनताले बारम्बार वर्षेनी दुःख पाएका छन्।
नेपालकै खतरा मध्येको सडक मानिने यो सडकमा वैकल्पिक सडक नभएसम्म यो नियति निरन्तर चलिरहन्छ। हरेक वर्ष यहाँको सडकबारे बहसहरू भइरहन्छन् र मर्मत सम्भार पनि भइरहन्छ, तर आजसम्म कुनै प्रगति देखिएको छैन। अब तीनवटा वैकल्पिक क्षेत्रलाई वर्गीकरण गरी त्यसबाट सडक स्तर उन्नति गर्नुपर्ने आवश्यकता देखिन्छ भने सिद्धबाबालाई पहिरो रोकथाम र सडकको स्तर उन्नति गर्नको लागि विशेष योजना तत्काल ल्याउनु पर्ने देखिन्छ। यसबारे सम्बन्धित निकाय गम्भीर हुन ढिला भइसकेको छ।
सत्य सिद्धार्थका प्रसङ्ग अझै बाँकी छन्, अहिलेलाई छोटो ब्रेक। मुलुककै माटोमा फल्छ सुन पनि अहिले यही भनाई चरितार्थ गरेर देखाएका छन् पाल्पाका एक पुष्प व्यवसायीले। आफ्नो माटोको सुवास, क्षमता र उपादेयता बुझ्न नसकेकाहरूले खाडीमा पसिना बगाएर अरबी मुद्रा फलाउलान्, तर जान्ने र मेहनत गर्नेहरूका लागि यही माटोमा सबै थोक फुल्छ भन्ने प्रमाण देखाएका छन् पाल्पाका यी पुष्प व्यवसायीले। वार्षिक 10 देखि 12 लाख रुपियाँ फुल बेचेर कमाउने यी व्यवसायीले 10 जनालाई दैनिक ज्यालादारीमा रोजगारी पनि दिएका छन्। विभिन्न जातका फुल र त्यसको बिरुवा बेचेर नमुना व्यवसायी बनेका राजेश कुमार गुप्ताको मेहनतप्रति सम्मान मात्र नभई अब भने उनले गरेको कामको सिको पनि गर्न आवश्यक देखिन्छ। यो रिपोर्ट।
पाल्पामा व्यावसायिक फूल खेतीबाट स्थानीयवासीले राम्रो आमदामी गर्न थालेका छन्। रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका निवासी राजेश कुमार गुप्ताले पाल्पाको तानसेन नगरपालिकाको प्रवास स्थित रक्सालमा रहेको फूल खेतीप्रति धेरै लोभिएका छन्। घर वरपर तथा घरभित्र गमलामा फूल रोपेर हरियाली बनाउनेहरू बढेसँगै पाल्पामा फूलको व्यवसाय फस्टाएको छ। रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका निवासी राजेश कुमार गुप्ताले पाल्पाको तानसेन नगरपालिकाको प्रवास स्थित रक्साहामा उत्पादित फूल खेतीले त्यहाँ पुग्ने जो कोहीलाई लोभ्याएको छ। नर्सरीमा उत्पादित फूलहरू जेरेनियम, पेटोनिया, पेन्जी, सयपत्री, गोदावरी, कुइजा, भरुइना, डेन्थस, डालिया, लालुपाते, लिलियम, गेजनिया, हंसराज, काउली फूल, सालबिया लगायतका 2 दर्जन बढी थरीका फूल उत्पादन गरिन्छ। फूल उत्पादनले यस क्षेत्र निकै आकर्षित बनेको देखिन्छ। राजेश कुमार गुप्ताद्वारा सञ्चालित पाल्पा नर्सरीबाट फूल उत्पादन तथा बिरुवा उत्पादन गरी बिक्री वितरणबाट वार्षिक 10 देखि 12 लाखसम्म आम्दानी गर्न सफल भएको बताए। यस नर्सरीमा 4 जनाले स्थायी रूपमा र 10 जनाले दैनिक ज्यालादारी रूपमा रोजगारी पाएको गुप्ताको भनाइ छ।
पाल्पा जिल्लामा हामी आउने कारण के भन्दाखेरि यहाँको मौसम, यहाँको चाहिँ कल्चर, एउटा चाहिँ वातावरणहरू चिसो र चाहिँ घाम पनि एकदम हुने, चिसो पनि एकदम हुने, मौसम एकदम राम्रो हुने, यहाँको बिरुवाको उत्पादन राम्रो निस्किने भनेर हामीले चाहिँ पहिला उ गरेर के अरे हामी त्यसपछि हामीले बहुत खोज गर्दाखेरि यहाँ एकदम राम्रो क्लाइमेट देखेर हामी यहाँ आइयो। आएर हामीले सुरुवात अलिक एक वर्ष हामीलाई अलिक कठिन भयो, त्यसपछि हामीले आफ्नो निरन्तरता गर्दाखेरि अहिले राम्रो हाम्रो उत्पादन भइरहेछ। र यहाँ तयार भएको बिरुवाहरू हामीले चाहिँ पोहोरभन्दा परारभन्दा पोहोर धेरै उत्पादन गर्यो, पोहोरभन्दा अहिले अझ डबल गर्ने हाम्रो उद्देश्य छ। हामीले हाइटेक सेटहरू बनाएका छौँ, धेरै बिरुवा उत्पादन गर्ने भन्ने हाम्रो लक्ष्य छ। र यहाँ उत्पादन गरेको बिरुवा हामीले सिधै लोकल ग्राहकले मागेको अनुसार हामीले यहाँ दिइरहेछौँ। तर हामीले व्यापक तयार गरेको बिरुवाहरू जति सब हाम्रो बुटोल हाम्रो मेन शाखा भनेको गुप्ता नर्सरी हो, उहाँ पठाउँछौँ। उहाँदेखि तपाईँको नेपालगञ्ज, दाङ, तुलसीपुर, अर्घाखाँची, गुल्मी, तमघास, त्यसपछि स्याङ्जा जिल्ला पुरै, त्यसपछि यो रामपुर साइड, त्यसपछि उता नवलपरासी, कपिलवस्तु हामीले चाहिँ ल पोखरा, काठमाडौँ पनि पठाइरहेछौँ र चारैतिर हामीले यसको बिरुवाको मतलब पठाउने गरिरहेछौँ। यो हाम्रो पठाउने कारण चाहिँ बुटोलबाट हुन्छ। यहाँ हाम्रो उत्पादन हो र हामीले यहाँ राम्रोसित गरिरहेछौँ र अहिले चाहिँ हाम्रो उत्पादन पनि बढी भइरहेछ।
फूल खेतीले प्रशस्त आम्दानी गर्न थालेपछि पैसा कमाउन विदेश पलायन हुनुपर्छ भन्ने मान्यतालाई गलत साबित बनाएका छन्। स्वदेशमा श्रम र पसिना बगाउन सकेको अवस्था कृषि क्षेत्रबाट पनि स्वदेशमा श्रम र पसिना बगाउन सकेको अवस्था कृषि क्षेत्रबाट पनि प्रशस्त आय आर्जन गर्न सकिने उदाहरण बनेका छन् गुप्ता। 2070 सालदेखि राजेश गुप्ताले पाल्पामा करिब 20 लाखको आम्दानीमा 13 रोपनी जग्गा व्यावसायिक फूल उत्पादन लागेका हुन्। जग्गा भाडामा पाल्पा नर्सरी नामक संस्थाले यस क्षेत्रका फूल खेती गर्नेहरूका लागि बिरुवा उत्पादन गर्ने स्थानमा अध्ययन भ्रमणले चहलपहल बढ्दो छ। फूल खेतीका लागि पाल्पाको हावापानी राम्रो भएकाले फूल उत्पादन राम्रो हुँदै गएको छ। पाल्पामा उत्पादित फूलका बिरुवा बुटवल हुँदै नेपालभरका बजारमा पुग्ने गरेको भनाइ छ।
यहाँ नहुँदाखेरि अब दिनभरि बसेर सुतेर जान्थ्यो, अब कहीँ जाने ठाउँ थिएन, केही थिएन। अहिले अब दिनभरि सुत्नको सट्टा यहाँ आएर दिन कटिया छ, काम गरिया छौँ, पैसा पाइया घर खर्च चलिया, ठिकै छ अहिलेसम्मलाई। कहाँ जाऊँ के गरौँ, आज काम भएन अब के खाने भन्न परेको छैन। ठिकै छ, राम्रो घर चले, घर हामी सन्तुष्टि छौँ यसमा।
नर्सरी सञ्चालनमा आउन भन्दा दिनभर घरमा सकेर समय खेर जाने गरेकामा अहिले नर्सरीमा काम पाएपछि घर खर्च जुटाउन सजिलो भएको छ। पैसा र कामको खोजीमा दिनभर भौतारिनुपर्ने बाध्यता हटेको र स्थानीय स्तरमा रोजगारी पाएको स्थानीयमा खुसी लागेको स्थानीय महिलाको भनाइ छ।
नजिकै छ, टाढा कहाँ कहाँ विदेश जानुपर्छ। हामी यहाँ घरबाट 5 मिनटको बाटो छ, सजिलो छ। टाइम पास गर्न कता के बिताउने बेला भन्न परेन। दिन काटिया छ, निर्वाह पनि अब भा छ, यसैमा हामी सन्तुष्टि नै छौँ। अब फेरि पछि पछि अब गर्दै जाँदा पछि केही अब प्रगति होला भन्ने आशामा पनि छौँ।
कति वर्षदेखि यहाँ गर्दै आउनु?
हामी अब यहाँ गर्न थालेको अब 5 पुरा पुगेर 6 लाग्न थाल्यो। सुरुदेखि नै अहिले 6 वर्षसम्म निरन्तर नै छौँ।
पैसा कमाउनका लागि विदेश पलायन हुनेको संख्या दैनिक रूपमा बढ्दो छ। नेपाल सरकारले बेरोजगार युवालाई कृषि पेसामा आकर्षित गर्न सकेको अवस्थामा कामको खोजीमा विदेश पलायन हुनुपर्ने बाध्यता हट्ने गुप्ताले गरेको फूल खेतीले पनि प्रश्न पारेको छ।
व्यवसायिक तरकारी खेतीको संख्या बढ्न थालेपछि अर्घाखाँची तरकारीमा आत्मनिर्भर बन्दै गएको छ। छिमेकी मुलुकबाट आएको विषादीयुक्त तरकारीले नेपाली नागरिकको स्वास्थ्य चौपट बनाउँदै गर्दा अर्घाखाँची लगायतका जिल्लाले देखाएको उत्साह वास्तवमा देशभर अनुकरण गर्न जरुरी छ। विक्रम सम्वत 2074 सालदेखि अर्घाखाँचीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालन भएपछि पनि किसानहरू व्यवसायी तरकारी खेतीप्रति समर्पित बनेका छन्। विषादीको ठाउँमा स्थानीय जडीबुटीको प्रयोग गरिएको मल प्रयोगबाट गरिएको उत्पादनले पनि तरकारीको उत्पादन अर्ग्यानिक हुने गरेको छ। अर्घाखाँचीका किसानहरूले नेपालको विभिन्न बजारमा मात्र नभई भारतमा समेत निर्यात गर्ने गरी तरकारी खेतीमा कसिँदै आएका छन्, जुन सकारात्मक पक्ष हो। एक रिपोर्ट।
अर्घाखाँची जिल्ला तरकारीमा आत्मनिर्भर बन्दै गएको छ। जिल्लामा व्यावसायिक रूपमा तरकारी खेती गर्नेको संख्या बढ्दै गएको छ। जिल्लामा रहेका स्थानीय तहहरूले व्यावसायिक तरकारी खेती गर्ने किसानहरूलाई प्रोत्साहन गर्ने गरी विभिन्न योजनाहरू अगाडि बढाएका छन्। जिल्लाको मालरानी गाउँपालिका, पाणिनी गाउँपालिकाले उत्पादनको आधारमा अनुदान वितरण गर्ने कार्यक्रम सुरुवात गरेका छन् भने छत्रदेव गाउँपालिकाले सामूहिक खेती गर्ने योजना अगाडि बढाएको छ। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका, मालारानी गाउँपालिका र छत्रदेव गाउँपालिकामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले तरकारी जोनको रूपमा काम गरेपछि किसानहरूले नवीनतम प्रविधिहरू प्रयोग गरेर तरकारी खेती गर्ने गरेका छन्। जिल्लाका किसानहरूले स्थायी टनेल, सेकी हाइटेक निर्माणको लागि तरकारी जोनले अनुदान दिएपछि अहिले किसानहरूले तरकारी उत्पादनमा 2 गुणा वृद्धि भएको बताएका छन्। नयाँ प्रविधिले कृषि गर्न सजिलो भएको र समयको समेत बचत भएको कृषक नारायण भट्टराई बताउनुहुन्छ।
यो फरक फरक किसिमको प्रविधि भित्राएर अब बाहिरभन्दा काम गर्न धेरै सजिलो पनि छ। थोपा सिँचाइदेखि मल्चिङ बिछाएपछि त्यसमा झार नआउने भयो, त्यसमा भएको मल नष्ट नहुने, अनि थोपा सिँचाइबाट सिँचाइ दिँदा टाइम पनि बचत अनि निश्चित भिटामिनदेखि पानीसम्म सन्तुलित जाने भयो। अर्को कुरा अब यिनी प्लास्टिक घरदेखि हजुरको हाई टनेल र यो सेमी हाइटेकसम्म गर्दा अब बढी गर्मीमा त यिनको त्यति उपयोग नभए पनि जाडो मौसममा यो राम्रो कुरा हो जस्तो लाग्छ।
तरकारी जोन अर्घाखाँचीले किसानहरूको समूह बनाई पाठशाला समेत सञ्चालन गर्ने गरेको छ। पछिल्लो समय तरकारीमा विषादीको प्रयोग बढी भएको अवस्थामा स्थानीय जडीबुटी प्रयोग गरी तरकारी उत्पादनलाई टेवा पुर्याउन किसानहरूको पाएक पर्ने स्थानमा गएर सिकाउने समेत गरिन्छ। अर्घाखाँची जिल्ला पहाडी भेग भएका कारण सिँचाइको लागि पानीको समस्या रहेको छ, तर इच्छा हुने हो भने आकाशे पानी सङ्कलन गरेर पनि खेती गर्न सकिन्छ भन्ने उदाहरण अर्घाखाँचीका किसानहरू बनेका छन्। वर्षातको समयमा गटर बाँधेर तरकारी उत्पादन गर्ने र वर्षातको समयमा समेत तराई डुबान पर्ने हुँदा अर्घाखाँचीको तरकारी भारतीय बजारमा तरकारी पुग्ने गरेको किसान पुष्करनाथ बन्जाडे बताउनुहुन्छ।
यो 1 लाख लिटरको प्लास्टिक पोखरी हो र अर्को 40,000 लिटरको त्यो सिमेन्ट टङ्की छ र यता तल चाहिँ एउटा चाहिँ 20,000 लिटरको पोखरी छ, अर्को चाहिँ 30,000 लिटरको छ। यसरी यो आकाशी पानीहरू सङ्कलन गटर बाँधेर आकाशी पानीहरू सङ्कलन गरेर बिरुवा जगाउने काम चाहिँ गरिन्छ। फाउन चैत वैशाख भने असार लागेपछिबाट मनसुन वर्षा नै हुन्छ। त्यसपछि चाहिँ यहाँ उत्पादन भएको तरकारी बाहिर चाहिँ बर्खामा जान सम्भव छ र तराई यहाँबाट तराईसम्म जाने गर्छ। तराईदेखि अब इन्डियासम्म पनि पुग्यो, दिल्लीसम्म पुग्यो भनेर त व्यापारीहरूबाट तिनी कुराहरू आएका हुन् र पुगेको छ भन्ने पनि छ। र अहिले यहाँ मैले चाहिँ टोटलमा लगभग 2 लाख लिटर जति पानी यस्तै सङ्कलन गरेर आकाशे पानी सङ्कलन गरेर तरकारी खेती गर्ने गरेको छु।
किसानहरूको उत्पादनलाई बजारीकरण गर्नको लागि तरकारी जोनले बजारीकरणको लागि 85% अनुदानमा गाडी उपलब्ध गराएको छ, जसले लामो समयसम्म डोकामा बोकेर बजार पुर्याउने समस्या हटेको छ भने किसानहरूलाई अर्ग्यानिक उत्पादनमा जोड दिनुपर्ने र बजारको सुनिश्चितता तरकारी जोनले बजारसँग लिङ्क गर्ने जोनका कार्यालयका प्रमुख बुद्धि भट्टराईले बताउनुभयो।
अब हामीले हाम्रो उत्पादनलाई यो अर्ग्यानिक उत्पादनतर्फ मोड जानुपर्छ। हामीले यो मैले यसै सोच लिएको छु। अब रासायनिक पदार्थ उत्पादन हालेको कुराहरू बजारमा चाहिँ अब आउँदैन। नेपाल सरकारले यो सचेत भइसकेको छ। विषादीका परीक्षण नभइकन अब बजारमा जाने स्थिति पनि छैन। त्यही भएर हामीले अर्ग्यानिक उत्पादनतिर हामी जोड्नुपर्छ। अर्ग्यानिक उत्पादन गर्नलाई यति हामीले यो उत्पादन मात्र गरेर हुँदैन, हाम्रो पशुलाई पनि साथ साथ लानुपर्छ। गाईबस्तुको मल हामी त समय भएन भने त्यो अर्ग्यानिक उत्पादन गर्नु भने अब सपना देखेर पनि हुँदैन। त्यही भएर यसका प्रविधिहरू पनि हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरणले हामीलाई त्यो तपाईँलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ पहल गरिरहेको छ। यो अब एक के मानेमा भने हामीले चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट हामीले तपाईँलाई उत्पादन गराएका यो हाइटेकहरू, सेमी हाइटेकहरूमा चाहिँ यो यस्ता अर्ग्यानिक उत्पादन गर्न धेरै सजिलो हुन्छ, जति कि बाहिर गर्न अप्ठ्यारो हुन्छ। र हामी यो उत्पादनले चाहिँ गुणस्तरीय उत्पादन गर्न सहयोग हुन्छ। यसले गर्दाखेरि यो प्रधानमन्त्री कृषि आधुनिकीकरणले बजारीकरणसँग लिङ्क गरेर र तपाईँहरूलाई यो चाहिँ बजार अर्ग्यानिक उत्पादनतिर पनि जोड गर्न मैले चाहिँ पहल गरिरहेको छु।
विक्रमसम्म 2074 सालदेखि अर्घाखाँचीमा सुरु भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालन भएको हो। परियोजना सञ्चालन भएपछि किसानहरूको पक्षमा काम गरिरहेको जोन सञ्चालक समितिका अध्यक्ष रामबहादुर रायमाझीले बताउनुहुन्छ।
जसरी एउटा चाहिँ निर्देशिका अनुसार हामीले त्यसलाई चाहिँ खर्च विनियोजन गर्ने कुराहरू, किसानलाई राहत दिने कुराहरू हामी गरिरहेछौँ। हामीले आफ्नो मनोमानी हिसाबले कुनै केही गर्न मिल्ने अवस्था चाहिँ छैन र काम गर्दा हामीले व्यावसायिक किसानहरूलाई विशेष गरिकन प्राथमिकता दिने र तरकारीको क्षेत्रमा अलिकता अर्घाखाँचीलाई एउटा आत्मनिर्भरको साथसाथै र बाहिर एक्सपोर्ट गर्ने हिसाबले हामीले त्यस्ता क्षेत्रहरूमा किसानहरूलाई साधन, मेसिनरी औजारहरू, साधन स्रोतहरू वितरण गर्ने गरेका छौँ। र जहाँसम्म मलाई लाग्छ अहिले जो हामी सञ्चालक समितिमा आइसकेपछि उत्पादनमा पर्याप्त मात्रामा वृद्धि भएको छ र यसको लागि यो भएको उत्पादनलाई अब बजारसम्म पुर्याउने कुराहरू, बजार व्यवस्थापन गर्ने कुराहरू अब अलिकता उत्पादन बढी भएपछि खपतको समस्या हुन्छ कि भन्ने मलाई लागिरहेछ। त्यसको लागि मिडियाको सेक्टरबाट, राज्यको सेक्टरबाट चाहिँ यसलाई यो व्यवस्थापन गर्ने, मार्केट खोज्ने कुराहरू, राज्यले ग्यारेन्टी लिने कुराहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ।
पछिल्लो समय जिल्लामा विदेशबाट स्वदेश फर्किएका युवाहरू पनि तरकारी खेतीमा सक्रिय रहेका छन्। स्थानीय तहले निर्माण गर्ने योजना र कार्यक्रमहरू पनि कृषि मैत्री बनाई विषादी रहित तरकारी उत्पादन गर्नतर्फ सबैको ध्यान जाने हो भने नेपालको तरकारी पनि भारतीय बजारमा पठाउन सकिन्छ।
सत्य सिद्धार्थको आजको संस्करण यति नै। सत्य सिद्धार्थको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने प्रदेश 5 ब्युरोका कृष्ण पाण्डे, बुटवल स्थित टिभी जर्नलिस्ट शिव डुम्रे, पाल्पा स्थित टिभी जर्नलिस्ट सुमन कार्की र अर्घाखाँची स्थित टिभी जर्नलिस्ट नवीन केसीलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।